जनचेतनामुलक कार्यक्रम भइरहेको छ। ऊ त्यहाँ ब्यानरमा हेर्नुहोस् त, प्रष्टसँग लेखेकै छ नि।
आ दिदी, त्यति त्यो हेर्न पढ्न आउने भए किन सोध्थ्यो होला र? ऊ बेलामा बाआमाले पढ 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 भन्दा कुरा सुनिएन, अहिले आएर दुःख पाउनु परेको छ। अँ साँच्ची दिदी, त्यो महिला हिंसा भनेको चाहिँ के रहेछ?
बहिनी, महिला हिंसा भनेको महिला तथा बालबालिकाहरूमाथि हुने अन्याय, अत्याचार, कुटपिट, यौन शोषण, दुर्व्यवहार महिला हिंसा हुन्।
ए उसो भए श्रीमानले श्रीमतीलाई मरुन्जेल कुटपिट गर्नु, गाली गलोच गर्नु, अन्याय गर्नु अनि हाम्रा इच्छा विपरीत उनीहरूले मन खुसी गर्नु, ती पनि महिला हिंसा भित्रै पर्छन् त दिदी।
हो त, यो त झन् घरेलु हिंसामा पर्ने विषय हो बहिनी। आजको 21औं शताब्दीमा पनि कुन दिदीबहिनीहरूले यस्तो यातना, हिंसा र पीडा भोग्नु परेको छ, त्यो पनि हाम्रो गाउँठाउँमा। भन बहिनी, यसको बारेमा तिमीलाई के थाहा छ? ती दिदीबहिनीहरू को हुन्?
अरू त को हुनु र दिदी, म स्वयंले नै यस्तो यातना, हिंसा र पीडा सहनु परेको छ। त्यो पनि दिनदिनै दिनदिनै दिनहुँ जसो। लु हेर्नुहोस् त दिदी, हेर्नुहोस् त, हेर्नुहोस् न, शरीरका कुनै भाग खाली छैनन् जहाँ कि निलजाम र चुरोटले पोलेको ठाउँै नहोस्।
यस्तो यातना हिंसा कहिलेदेखि सहँदै आएकी छौ बहिनी?
सुरु सुरुमा त हाम्रो परिवार राम्रो थियो। समीक्षाका बाबाले कुनै दुःख नदिकन राम्रो व्यवहार गर्नुहुन्थ्यो। तर पछि पछि एक्कासी उहाँको व्यवहारमा परिवर्तन आयो दिदी।
यस्तो तिमीलाई कहिलेदेखि थाहा छ?
के को बारेमा दिदी?
तिम्रो श्रीमानको व्यवहारमा भएको परिवर्तनको बारेमा तिमीलाई कहिलेदेखि थाहा छ?
त्यसो पो भन्नुभएको?
त्यसो भनेको।
सुरुमा त हाम्रो परिवार राम्रो थियो। हामी श्रीमान श्रीमती, एक छोरा एक छोरी, चारजनाको परिवार समय अनुसार दुःख सुख सुख दुःख गर्दै बित्दै थियो। तर अचानक घरमा ठुलो सङ्कट आइपर्यो।
कस्तो सङ्कट?
खै कसरी भनौँ, यो मनको कथा, यो मनको व्यथा।
भन भन बहिनी भन, तिमीले मलाई आफ्नै दिदी सम्झेर भन भन बहिनी भन।
अचानक डेङ्गुको महामारीको कारणले गर्दा हाम्रो 5 वर्षको काखको छोरो भगवानको प्यारो हुन पुग्यो।
त्यसपछि बिस्तारै बिस्तारै समीक्षाका बाबाले रक्सी खान सुरु गरेपछि घरमा कलह, भनाभन, झगडा, अन्त्यमा कुटपिटसम्म हुन थाल्यो।
यस्तो हुँदासम्म पनि तिमीले कसैको सहयोग मागिनौ?
कसले गर्ने सहयोग दिदी? सहयोगको लागि कसलाई घचघचाउनु? आफू त लाठी अनपढ सोझी मान्छे। सुरु सुरुमा बुढाबुढीको झगडा परालको आगो भनियो। यस्ता सामान्य झगडा घरको घरमै समाधान हुन्छ कि भन्दै बसियो। अन्त्यमा परिणाम यस्तो भोग्नु पर्यो।
ओहो नानी, तिमी त हर्क दाईको बुहारी, मदनको श्रीमती होइनौ?
हो छेमा।
नानी, तिमी त साह्रै दुखी भइछौ। पहिले र अहिलेमा त मैले आकाश र जमिनको फरक देखेँ तिमीलाई। तिमी बोलेर मात्र मैले थाहा पाएँ तिमी रहेछौ भन्ने कुरा। नानी, तिमीलाई के भयो यस्तो? तिमी पहिले कति हँसिली खुसिली थियौ, अहिले तिमीलाई किन यस्तो भयो? तिमी त ठुलो सङ्कटमा परे जस्तो छौ नि। नानी, अनि तिमीलाई कस्तो खालको आपत आइपर्यो तिमीमा? अनि तिम्रा बालबच्चा चाहिँ कतिजना छन् नि?
नानीहरू दुईजना थिए छेमा। काखको छोरो खसेको 3 वर्ष भयो, छोरी चाहिँ 14 वर्ष लागि। ऊ दन्तकाली माविमा कक्षा 10मा पढ्दैछ छेमा।
ए,
आमा, तपाईँ यहाँ पो हुनुहुन्छ?
छोरी त ठुली भइछिन् नि।
ए आमा, तपाईँ यहाँ पो हुनुहुन्छ? आफूलाई स्कुल जान कति ढिलो भइसक्यो, मैले कति खोजेँ तपाईँलाई।
किन खोजे कि?
गार्जेनलाई स्कुलमा लिएर आउनु भन्नुभएको छ हेड सरले।
किन फेरि? के काम परेछ स्कुलमा मेरो?
अस्ति मैले छातावृत्ति पाएको थिएँ, गार्जेन बेगर नदिने अरे, त्यसैले खोजेँ कि। बाबालाई भनौँ भनेको बाबा त बिहानै रक्सी खाएर होसमा हुनुहुन्न। पोहोर पनि बाबालाई लिएर जाँदा छातावृत्तिमा पाएको 2500 सबै रक्सीमा खर्च गर्नुभयो। अनि आफूलाई चाहिने ओपिटी म्याथको गाइड किन्न नपाएर साथीको सहयोग मागेर गल्छोटारे। त्यो साल आफूलाई कम गाह्रो भयो, त्यो त मलाई मात्रै थाहा छ।
ल ल, त अहिले स्कुल जा, म भरे आउँछु।
सधैँ ल ल मात्र भन्नुहुन्छ, आउने चाहिँ कहिले होइन। आज चाहिँ जसरी नै आउनु है,
ल ल जा।
आज चाहिँ जसरी नै आउनुपर्छ है आमा।
ल बहिनी, अब चिन्ता नलेऊ, हामीले तिम्रो आत्मकथा सबै बुझ्यौँ। अब हामी तिमीलाई महिला हक हित सम्बन्धी काम गर्ने संस्थामा लैजान्छौँ।
र तिम्रो श्रीमानलाई हामी दन्तकाली महिला सशक्तिकरण समितिले कारबाहीको दायरामा ल्याउँछौँ।
हिँड बहिनी, जाउँ हामी सब।